निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समिति र नेपाल निर्माण व्यवसायी महासङ्घको आयोजनामा प्रदेश नम्बर 2 का व्यवसायीहरूलाई धनुषाको जनकपुरमा माघ 12 र 13 गते इजिपी तालिम कार्यक्रम सम्पन्न भएको छ। नेपालमा टेन्डर प्रक्रिया पेपरलेस सिस्टममा गएको र अब निर्माण व्यवसायीहरूले यो प्रक्रियालाई अवलम्बन गर्नुपर्ने भएकोले व्यवसायीहरूका लागि यो तालिम अपरिहार्य रहेको कार्यक्रमका प्रमुख अतिथि एवं महासङ्घका उपाध्यक्ष तथा अनुसन्धान तालिम विकास समितिका सहसंयोजक सुरेन्द्र प्रसाद सिंहले बताउनुभयो। प्रदेश नम्बर 2 निर्माण व्यवसायी महासङ्घको व्यवस्थापनमा भएको कार्यक्रम 2 दिनसम्म चलेको थियो। त्यस्तै रौतहटको गौरमा पनि यही माघ 15 र 16 गते इजिपी तालिम कार्यक्रम सम्पन्न भएको छ। महासङ्घका महासचिव रोशन दाहालको प्रमुख आतिथ्यतामा तालिम सम्पन्न भएको हो। सोही कार्यक्रममा बोल्दै महासचिव दाहालले अब हार्डकपी बोलपत्र दाखिला गर्न नपाउने कानुनी प्रावधान रहेकोले सबै व्यवसायीहरूका लागि यो तालिम आवश्यक रहेको बताउनुभयो। तालिम उद्घाटन कार्यक्रम प्रदेश महासङ्घका अध्यक्ष सुरेन्द्र प्रसाद चौधरी मुन्नाको अध्यक्षतामा भएको थियो। कार्यक्रममा करिब 100 जना निर्माण व्यवसायीहरूको सहभागिता रहेको थियो।